इलाम क्षेत्र नम्बर 2 मा निर्वाचित भएका सुहाङ नेमाङलाई बधाई दिन एमाले अध्यक्ष केपी शर्मा ओली इलाममा भावुक हुँदै भक्कानिए सुहाङ नेमाङ अङ्गालो हालेर यसरी आँसु झारे सुहाङ नेमाङले केपी शर्मा ओलीसँग। उपनिर्वाचनले नेकपा एमाले बलियो शक्ति भएको खुलासा। उपनिर्वाचनले एमाले जनताको भरपर्दो राजनीतिक शक्ति हो भन्ने पुष्टि गर्यो। रुखबाट लडेर एकजनाको मृत्यु। नेत्रविक्रम चन्द विप्लवको पार्टीले 7 जेठमा काठमाडौँमा प्रदर्शन गर्दै सर्वोच्च अदालतको आदेश संविधानको भावनासँग बाजियो, पत्रकार महासंघको आपत्ति। एमाले अध्यक्ष केपी शर्मा ओली इलाम पुगेपछि रोचक देखियो दृश्य, सबै भावुक। शानदार जितपछि इलाम पुगेर ओलीले सुहाङलाई अँगालो हालेपछि सुहाङले आँसु थाम्नै सकेनन्। जितको प्रमाणपत्र ग्रहण गरेपछि सुहाङले भने, इलामेली जनताको भर र शिर कहिले झुक्न दिने छैन, ढुक्क हुनुहोस्। पर्वतमा दम्पति हत्या प्रकरण अन्तत 20 दिनपछि दुई युवक प्रहरीको नियन्त्रणमा। कसरी र किन गरेको थियो हत्या? शैक्षिक भ्रमणमा आएको बस दुर्घटना हुँदा 21 जना घाइते, 2 जनाको अवस्था गम्भीर। इलाम र बझाङको उपनिर्वाचनको नतिजा विश्लेषण, काङ्ग्रेस किन झन कमजोर, यसबारेमा पनि सम्पूर्ण जानकारी। 2084मा नेकपा एमाले देशैभरि पत्ता साफ पार्ने तयारी। इलाम पुगेर एमाले अध्यक्ष ओलीको यस्तो घोषणा। रासोपालाई उपनिर्वाचनको सन्देश, एमाले काङ्ग्रेसलाई सङ्गठनको भर, भविष्यमा पहिचानवादीको अझै पनि डर। पूरक प्रतिवेदन कोर्दै सहकारीका बचतकर्ता। इलाम जित्न सकिएन, सिक्न सकियो रवि लामिछाने। सीके राउतको गृहमन्त्री रवि लामिछानेलाई सुझाव, जमानत जफत भयो विचार गर्नुहोला। इलाम र बारामा जमानत जफत भयो, कसरी आउँछ तपाईँको 2084मा बहुमत? उपनिर्वाचनबाट नेकपा एमाले उत्साहित र फाइदाजनक, नयाँ शक्तिलाई निकै ठुलो धक्का। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको गफै मात्र सीमित, सीके राउत पनि खनिए रविमाथि। माधव कुमार नेपाल सरकारबाट बाहिरिने सोचमा उपेन्द्र यादवसँग छलफल। एमाले राप्रपालाई भित्राउने खेलमा सरकार कुनै पनि हाल्न ढल्न नदिने एमालेको तयारी। कसरी फरक छ तेस्रो लगानी सम्मेलन नेपालमा? र इलाम क्षेत्र नम्बर 2 को निर्वाचनले देशैभरि उत्साह, एमालेलाई निकै ठुलो फाइदा, नयाँ शक्ति रासोपालाई निकै ठुलो झड्का। 2084मा बहुमत ल्याउने रासोपाको महत्व आकांक्षामा ठक्कर। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। दर्शकवृन्द, हाम्रा समाचार अपडेट तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोस्। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। 2079 वैशाख 30मा सम्पन्न स्थानीय तह निर्वाचनमा नेपाली काङ्ग्रेस र नेकपा एमाले जस्ता दुई ठूला मुख्य दलका बलियो सङ्गठनलाई भत्काउँदै काठमाडौँ महानगरपालिकाको प्रमुखमा स्वतन्त्र उम्मेद्वार बालेन शाह निर्वाचित भएका थिए। त्यसैगरी धरान उपमहानगरपालिकाबाट स्वतन्त्र उम्मेद्वार हर्क साम्पाङ मात्रै उदाएनन्। नेपाली राजनीतिमा एउटा नयाँ बहस पनि सतहमा आयो, वैकल्पिक राजनीतिक शक्ति। परम्परागत राजनीतिक दलले सही ढङ्गले डेलिभरी दिन नसकेको भन्दै वैकल्पिक शक्तिको विषयमा त्यसअघि नै बेला बेला चर्चा नभएको होइन। संविधान सभाबाट संविधान जारी भएपछि तत्कालीन माओवादी केन्द्रका उपाध्यक्ष डाबाब्रह्म भट्टराईले पार्टी परित्याग गरेर वैकल्पिक शक्तिको नारा दिँदै गठबन्धन नयाँ गठन नयाँ शक्ति नेपाल होस् या त्यसपछिको समयमा चर्चामा आएको विवेकशील नेपाली साझा पार्टी किन नहोस्, वैकल्पिक राजनीति भन्दै उदाएका यी राजनीतिक दल शक्तिलाई सफल नभइसकेको बेला 2079को वैशाखको स्थानीय तह निर्वाचनमा स्वतन्त्र उम्मेद्वारहरूको सफलतापछि वैकल्पिक राजनीतिको मुद्दाप्रति चासो र बहस तीव्र बन्न पुगेको थियो। त्यही बेलामा टेलिभिजनमा सनसनीपूर्ण सामग्री प्रसारण गरेर चर्चामा थिए टेलिभिजनकर्मी रवि लामिछाने। व्यथिति, अनियमितता, घुसखोरीदेखि दैनिक जनजीवनसँग जोडिएका विषयलाई टिपेर उनले टेलिभिजनमा प्रसारण गर्ने मात्र होइन, जनताका चासो र गुनासोलाई सम्बोधन गर्न पनि प्रयासरत देखिन्थे। सोही कारण उनको सिधा कुरा जनतासँग यति चर्चा थियो कि दुःख र समस्यामा पर्दा कहाँ जाने भन्दा रवि लामिछाने कहाँ जाने भन्ने भाष्य नै निर्माण भइसकेको थियो।
पत्रकारिताकै अवसरमा आफ्नो पक्षमा देखेको जनमतलाई उनले राजनीतिमा कन्भर्ट गर्ने योजनाका साथ स्थानीय तह निर्वाचनको झण्डै 1.5 महिनापछि राष्ट्रिय स्वतन्त्र पार्टी घोषणा गरेका थिए। देशको जर्जर राजनीतिक संरचना बदल्दै देश बनाउने उद्घोषका साथ लामिछानेले 2079 वैशाख 79 असार 7मा पार्टी घोषणा गरेदेखि नै उनको राजनीतिक भविष्यका बारेमा व्यापक बहसका साथ सकारात्मक जनमत सिर्जना भएको थियो। सोही जनमतको बलमा नयाँ दलको हैसियतमा आम निर्वाचनमा सहभागी प्रदेशतर्फ सहभागी नभएको रासोपाले काठमाडौँ उपत्यकामै प्रत्यक्षतर्फ 4 सिट जित्यो भने चितवनमा पनि 2 सिट जित्नुका साथै जनलहरको बलमा सङ्घीय संसदमा कुल 20 सांसद जित्यो। रवि लामिछानेको नागरिकता प्रकरणपछि सर्वोच्च अदालतको फैसलाले उनको पद गए पनि 2080 वैशाख 10 को उपनिर्वाचनमा चितवन 2बाट पुनः उनी कामयाब भएका थिए। रवि मात्रै होइन, राजेन्द्र लिग्देल नेतृत्वमा आएपछि पुनरातात्विक धारको प्रतिनिधित्व गर्ने राप्रपाको समेत पुनरागमन हुन पुगेको थियो। तर पछिल्लो समयमा भने इलाम क्षेत्रमा 2 को मत परिणामले रासोपामाथि निकै ठूलो प्रश्नवाचक चिन्ह उठाएको छ। मिसन 2084 भन्दै भाषण चर्को भाषण गर्ने रवि लामिछानेलाई अहिले इलाम क्षेत्रमा 2ले ठूलो पाठ सिकाएको छ र अर्को चुनौतीको विषय समेत थपिएको छ। सत्ता सहकार्यकै बीच लामिछाने नागरिकता विवादमा फस्दासम्म पार्टी खासै समस्या नदेखिए पनि सहकारी प्रकरणमा उनको संलग्नताको विषयले आम नागरिकमा आशंका उत्पन्न गराएका कारण पनि इलाममा हार बेहोरेको अनुमान लगाउन सकिन्छ। यसबारेमा उनले जनतालाई आश्वस्त तुल्याउन नसक्दा इलाम 2 कै नतिजामा असर देखिसकेको छ। यद्यपि रासोपाले निर्वाचनको समस्या हुने बताइसकेको छ। रासोपाले भनेको छ, पार्टीको केन्द्रीय समितिको बैठकमा यस निर्वाचनका सम्बन्धमा गहन समीक्षा गर्नेछौँ। निर्वाचन परिणामले हाम्रा प्रयासहरूमा कैयन कमी कमजोरी रहेको इङ्गित गरेको छ। सही समयमा घन्टी नबजाएर बजाइदिनु भएको साङ्केतिक घन्टीले हामीलाई सचेत गराएको छ। रासोपाले हार स्वीकारेको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 2079मा सुभाष चन्द्र नेमाङले 114 मतले जितेको इलाममा यसपटकको उपनिर्वाचनमा छोरा सुहाङ नेमाङले शानदार जित दर्ता गरेपछि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले उनलाई इलाम पुगेर अँगालो हालेका छन्। इलाम 2मा वैशाख 15मा उपनिर्वाचन हुनु अघि दुई पटक पुगेर युवा उम्मेद्वार सुहाङप्रति सानिध्यता देखाएका ओलीले सुहाङले जितेकै भोलिपल्ट आज इलाम पुगेर उनलाई अँगालोमा हाल्दै बधाई दिएका छन्। चुनाव अघि चुलाचुली पुगेर ओली अब संसदमा भेटौँला भन्दै बधाई दिएर काठमाडौँ फर्किएका थिए। जितेपछि मंगलबार ओलीले इलाम पुगेर सुहाङलाई औपचारिक बधाई दिएका छन्। इलाममा सुहाङ हार्दिक बधाई, इलामका मतदातालाई धन्यवाद। मैले अस्ति चुलाचुली पुग्दा सुहाङलाई सोधेको थिएँ कति भोटले जितिन्छ, सुहाङले भन्नुभएको थियो इलामेली जनतालाई सोध्नुपर्छ। आज अन्तिम परिणाम आयो, 5830 मतान्तरले जित भयो। ओलीले सामाजिक सञ्जालमा लेखेका छन्, हाम्रो पार्टीले नेतृत्वमा युवाहरूलाई अगाडि सार्दै आएको छ। आशा लाग्दा युवाहरूलाई अझ अगाडि बढाउँदै लैजानेछौँ। फेरि पनि सबै बधाई इलामीलाई। मंगलबार बिहान आएको चुनावी परिणाम अनुसार सुहाङले 5830 मतान्तरले काङ्ग्रेसका डम्बरबहादुर खड्कालाई पराजित गरेर शानदार जित निकालेका छन् भने यतिखेर नेकपा एमाले मा उत्साह छाएको छ। उता बझाङमा पनि नेकपा एमालेको जित भएपछि एमाले जतिको शक्तिशाली पार्टी नेपालमा नभएको पुष्टि हुन देखिएको छ। पछिल्लो समयमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको सक्रियताले पनि पार्टीलाई थप बलियो बनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पर्वतको जलजला गाउँपालिका 2मा दम्पतिको हत्यामा संलग्न रहेको आरोपमा दुईजना पक्राउ परेका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले मंगलबार कृष्ण विक र दीपक परियारलाई पक्राउ गरेको हो। कृष्णलाई म्याग्दी र दीपकलाई कास्कीबाट पक्राउ गरिएको सीआईबीका प्रवक्ता एसपी हविन्द्र बुर्ला बोगटीले जानकारी दिएका छन्। उनीहरूले लुटपाटका लागि दम्पतिको हत्या गरेको देखिएको छ। बाँकी अनुसन्धान भइरहेको छ। चैत्र 19 गते सोमबार राति घरभित्रै 68 वर्षीय सूर्यबहादुर जीसी र अन्दाजी 65 वर्षीय श्रीमती गमला जीसीको विवश रूपमा हत्या भएको अवस्थामा मंगलबार बिहान 8 बजे शव फेला परेको थियो। प्रहरीका अनुसार छोराले गरेको फोन नउठाएपछि छिमेकी उनीहरूको घर हेर्न गएका थिए। ढोकामा ताला लगाएको देखिएपछि उनका छोरा आफै आएर ढोका खोल्दा मृत अवस्थामा फेला परेका हुन्। घटनास्थल पुगेको प्रहरीले हत्या भएको आशंकामा अनुसन्धान अगाडि बढाएको थियो। एक महिनाको अनुसन्धानमा प्रहरीले दुईजनालाई पक्राउ गरेर थप अनुसन्धान थालेको बोगटीले जानकारी दिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। इलाम क्षेत्रमा 2 को उपनिर्वाचनबाट प्रतिनिधि सभा सदस्यमा विजयी भएका नेकपा एमालेका सुहाङ नेमाङलाई मुख्य निर्वाचन अधिकृतको कार्यालयले प्रमाणपत्र प्रदान गरेको छ। मुख्य निर्वाचन अधिकृत केशव प्रसाद घिमिरेले नेमाङलाई मंगलबार निर्वाचित भएको प्रमाणपत्र दिएका हुन्। आज मतगणना स्थल गौतम बुद्ध सभागृहमा आयोजित एक कार्यक्रममा निर्वाचित नेमाङलाई प्रमाणपत्र प्रदान गरिएको हो। कार्यक्रममा पूर्व उपसभामुख शिवमाया ताम्बा हाङफे, प्रतिनिधि सभा सदस्य महेश बस्नेत, प्रदेश सभा सदस्य माधु राणा, प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादव लगायत जिल्ला स्थित सुरक्षा निकायका प्रमुखको उपस्थित रहेको थियो। कार्यक्रममा मन्तव्य राख्दै नवनिर्वाचित नेमाङले इलाम 2 का सम्पूर्ण मतदातालाई धन्यवाद दिँदै यहाँका जनताको शिर नझुक्ने ढङ्गले आफू प्रतिबद्ध भएर काम गर्ने दावी गरेका छन्। सबैभन्दा पहिला मैले मतदातालाई धन्यवाद दिनुपर्छ, अब जनताको शिर नझुक्ने ढङ्गले काम गर्ने प्रतिबद्धता व्यक्त गर्दछु, नेमाङले भने। आफ्ना बाबुको विरासत जोगाएका उनलाई अहिले एमाले चारैतिरबाट बधाई दिएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गृहमन्त्री रवि लामिछानेले इलाम 2 मा विजय हासिल गरेका नेकपा एमालेका उम्मेद्वार सुहाङ नेमाङलाई बधाई दिएका छन्। उनले आफ्नो उम्मेद्वारलाई मत दिनुहुने र मतसँगै ठूलो सन्देश दिनुहुने सबैप्रति आभारी रहेको बताएका छन्। रासोपा उम्मेद्वार मिलन लिम्बू लगायत अहोरात्र खट्नुहुने सिङ्गो पार्टी पङ्क्तिलाई धन्यवाद। जित्न सकिएन, सिक्न सकियो, त्यसैले कुनै इफ बटको सहारा नलिई सहर्ष पराजय स्वीकार गर्दै जिम्मेवार ढङ्गले अभिव्यक्ति हुन सबै सदस्यहरूमा अनुरोध छ, उनले फेसबुकमा लेखेका छन्। आज बिहान सकिएको मतगणनामा नेपाली काङ्ग्रेस उम्मेद्वार डम्बरबहादुर खड्कालाई 5830 मतले पराजित गर्दै सुहाङ विजय भएका छन्। नेमाङले 27,772 मत पाउँदा काङ्ग्रेसका खड्काले 21,942 मत ल्याए। त्यस्तै स्वतन्त्र उम्मेद्वार डेकेन्द्र सिंह थेग्मीले 11,457 मत प्राप्त गरे। राजसभाका मिलन लिम्बूले 5,050 मत मात्रै प्राप्त गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आफू प्रधानमन्त्री बन्छ कि भनेर केही व्यक्तिलाई पोल्ने गरेको टिप्पणी गरेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति सङ्केत गर्दै माधव कुमार नेपालले आफू प्रधानमन्त्री बन्छ भनेर पोल्ने प्रवृत्तिलाई आफूले धिक्कार छ भन्न चाहेको बताएका छन्। पार्टी निकट अखिल नेपाल महिला सङ्घ समाजवादीले सोमबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले जसले जे भने पनि आफूहरूका लागि अनुकूल वातावरण बनाउने कुरामा ध्यान दिने उनको भनाइ छ। मुलुकमा गणतन्त्र ल्याउन, शान्ति प्रक्रियालाई अगाडि बढाउन, जनतालाई न्याय दिलाउन र महिलाहरूको अधिकारलाई दिलाउनका लागि महत्त्वपूर्ण भूमिका आफूले खेलेको उल्लेख गर्दै अध्यक्ष नेपालले त्यस अनुकूलको वातावरण बनाउन पछाडि नपर्ने दावी गरेका छन्। उनले आफ्नो पार्टी प्रधानमन्त्री र मन्त्री बन्न भन्दा पनि देश र जनताको हितमा समर्पित भएर काम गर्न लागि परेको उनको दावी छ। अध्यक्ष नेपालले आफ्नो पार्टीका नेता सहभागी भएको मन्त्रीले राम्रो काम गर्ने जिकिर गरेका छन्। हामी प्रधानमन्त्री बन्छौँ भनेर कतिपयलाई पोल्न थालेका छ क्या, कतै प्रधानमन्त्री बनिहाल्छ कि भनेर मलाई पोल्न थालेका छ। पोल्ने मानिसहरू पनि छन् यो समाजमा, तिनलाई पोले पोलोस्, दनदनी आगोले पोलिरहोस्, त्यस्ता प्रवृत्ति बोक्नेहरूलाई धिक्कार छ म भन्न चाहन्छु। परिस्थितिलाई हामीले आफ्नो अनुकूल बनाउने कुरामा हाम्रो ध्यान जानुपर्छ। हामी समाजलाई बदल्नका लागि, रूपान्तरणका लागि आजसम्म काम गर्दै भूमिका खेल्दै आएका छौँ। अध्यक्ष नेपालले ओलीले संसद विघटन गर्ने क्रममा गल्ती गरे भनेर स्वीकार गर्ने आँट अझै नगरेको भन्दै आलोचना गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सर्वोच्च अदालतले सिधाकुरा.कमले प्रकाशन प्रसारण गरेको भिडियो सामग्रीको अनुसन्धान गर्न निर्देशन दिएको छ। न्यायाधीशद्वय नहकुल सुवेदी र टेकप्रसाद ढुङ्गानाको इजलासले सोमबार उक्त आदेश दिएको हो। श्रव्य दृश्यमा देख पठाइएको विषयवस्तुको सत्य तथ्य र प्राविधिक पक्षको समेत विस्तृत अनुसन्धान हुनुपर्ने देखिँदा सो सम्बन्धमा आवश्यक अनुसन्धान गरी प्रचलित फौजदारी कानुनको उल्लङ्घन गरेको देखिएमा कानुन बमोजिम कडा कारबाही समेत अगाडि बढाउन र सोको प्रतिवेदन सहितको जानकारी 15 दिनभित्र महान्यायाधीश वक्ताको कार्यालय मार्फत यस अदालतमा पेश गर्नु भनी प्रहरी महानिरीक्षकलाई लेखी पठाउने आदेशमा भनिएको छ। त्यस्तै सर्वोच्चका उपरजिस्ट्रार गोविन्द प्रसाद घिमिरेले आइतबार दर्ता गरेको अवहेलना मुद्दालाई अदालतको फौजदारी दायरामा दर्ता गर्न पनि निर्देशन दिएको छ। त्यति मात्रै होइन, सिधाकुरा.कमलाई 24 घण्टाभित्र प्रकाशित प्रसारित सामग्री हटाउन निर्देशन दिएको अदालतले बताएको छ। निवेदकको अन्तिम निर्णय नभएसम्म उत्पादन, प्रसारण, पुनः प्रसारण लगायत सार्वजनिक गर्ने कुनै पनि कार्य नगर्नु नगराउनु आदेशमा भनिएको छ। त्यस्तै सामग्रीको प्रकृति र संवेदनशीलतालाई हेर्दा त्यस्तो सामग्रीसँग सम्बन्धित समाचारको निरन्तर सम्प्रेषणबाट अदालतप्रतिको आम साधारणमा भरम उत्पन्न भई न्याय सम्पादनमा निरन्तर अवरोध हुने स्थिति देखिएकाले प्रत्यर्थीले प्रसारण गरेको सामग्री प्रकाशन प्रसारण नगर्नु नगराउनु भनी आम सञ्चार जगतको ध्यान आकर्षण गराइएको छ। दर्शक महानुभाव, त्यसैगरी उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने समक्ष हतियारको इजाजत तथा नवीकरण सम्बन्धी छानबिन समितिले आज आफ्नो प्रतिवेदन बुझाएको छ। प्रतिवेदन बुझ्दै उपप्रधान एवं गृहमन्त्री लामिछानेले छानबिन समितिको प्रतिवेदनले औलाएका सुझाव र सिफारिस कार्यान्वयन गरिने बताएका हुन्। व्यक्तिसँग रहेका हात हतियारको दुरुपयोग हुन नदिन र सर्वोच्च अदालतको आदेश कार्यान्वयनका लागि गर्नुपर्ने कामका विषयमा सुझाव सहितको प्रतिवेदन दिन चैत्र 15 गते गृह मन्त्रालयका सहसचिव राजेन्द्र देव पाण्डेको संयुक्त जत्तोमा 4 सदस्यीय समिति गठन गरिएको थियो।
गृह मन्त्रालयद्वारा गठित उक्त समितिले गृहमन्त्री लामिछानेलाई बुझाएको प्रतिवेदनमा व्यक्तिगत रूपमा हतियारको इजाजत प्राप्त गर्ने मापदण्ड, कानुनमा गर्नुपर्ने सुधार, अभिलेख व्यवस्थापनका लागि गर्नुपर्ने कार्य, घटनामा संलग्न व्यक्तिलाई गर्नुपर्ने कारबाही लगायतका विषयमा सुझाव तथा सिफारिस गरिएको गृहमन्त्रीको सचिवालयले जनाएको छ। विक्रम सम्वत 2080 चैत्र 5 गते सर्वोच्च अदालत परिसरमा जिल्ला प्रशासन कार्यालय झापाबाट मिति 2075 असार 21मा जारी भएको इजाजत पत्र 22 बोर ए 354752 नम्बरको हतियार फेला परेपछि उपप्रधान एवं गृहमन्त्री स्तरीय निर्णयबाट छानबिन समिति गठन भएको थियो। मेडिकल व्यवसायी दुर्गा प्रसाईका सुरक्षा गार्डसँग उक्त हतियार फेला परेको हो। सर्वोच्च अदालत परिसरमा फेला परेको हतियार कानुनले तोके अनुसार इजाजत दिन मिल्ने खालको नदेखिएको र इजाजत दिने निर्णयमा समेत देशभर लैजान पाउने गरी इजाजत नदिएको प्रतिवेदनमा उल्लेख छ। सर्वोच्चले उक्त विषयमा छानबिन गर्न आदेश दिएको थियो। देशभर हतियारको इजाजत पत्र दिँदा नवीकरण वा नामसारी गर्दा विद्युतीय प्रणालीको केन्द्रीय अभिलेखमा राख्न र नियमन गर्न समेत प्रतिवेदनमा सुझाव दिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। इलाम क्षेत्र नम्बर 2 उपनिर्वाचनको मतगणना भएसँगै अन्तत सुहाङ नेमाङले निकै ठुलो फड्को तथा नेकपा एमालेका आफ्नो बुबा सुभाष चन्द्र नेमाङको विरासत जोगाएका छन्। सुभाष चन्द्रका नेमाङ सुहाङले आफ्नो रेकर्ड तोडेसँगै एकाएक यतिखेर नेकपा एमालेको भाग्य चम्किएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली सुहाङलाई जिताउन सफल भएका छन् भन्न सकिन्छ, किनकि उता प्रदेश सभामा पनि बझाङमा पनि नेकपा एमाले बाजी मारेको छ भने यता पनि इलाम क्षेत्रमा 2बाट आफ्ना साथी आफ्ना दोस्त सुभाष चन्द्रका नेमाङ सुभाष चन्द्र नेमाङका छोरा सुहाङलाई जिताउन सफल भएका छन्। मुख्य प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका डम्बर खड्का भने दोस्रो स्थानमा आए। सुहाङ डम्बरलाई निकै पहिलेदेखि नै मतान्तर बढाउँदै अगाडि गएका थिए, तर पहिलो चरणमा भने नेपाली काङ्ग्रेस अग्रस्थानमा थियो। त्यसैगरी तेस्रो स्थानमा रासपा थियो, तर चौथोमा रासपा सीमित भएर नराम्ररी हारेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका राष्ट्रिय स्वतन्त्र डकेन्द्र सिंहले पनि राम्रो मत ल्याएका छन्। 10,000को हाराहारी मत पाएका डकेन्द्र तेस्रो स्थानमा छन् भने रविलाई चुनौती दिँदै हर्क साम्पाङ चुनावी प्रचारमा इलाम गएका थिए, तर भने जस्तै हर्क साम्पाङले रवि लामिछानेलाई देखाइदिएका छन्। पछिल्लो समयको मत परिणामले राष्ट्रिय स्वतन्त्रमाथि थप चुनौती थपिएको छ। कतै 2084लाई धक्का लागेको हो कि भन्ने आम जनताको चासोको विषय बनेको छ भने यतिखेर सुहाङलाई आज विजय र्यालीका साथ विजय र्याली मनाइँदैछ इलाममा। एमाले अध्यक्ष केपी शर्मा ओली पनि आज यतिखेर इलाम पुग्ने तयारीमा रहेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बझाङको प्रदेश सभामा नेकपा एमालेका दमनबहादुर भण्डारी विजयी भए, त्यसपछि कसको चाहिँ जमानत जफत भयो, यसबारेमा जानकारी दिनेछौँ। यसअघि काङ्ग्रेस विजयी भएको यस क्षेत्रमा यसपटक एमाले विजयी भएको हो। एमालेका भण्डारीले 11,613 मत प्राप्त गरेर विजयी भएका छन्। त्यस्तै उनका निकटतम प्रतिद्वन्द्वी काङ्ग्रेसका अभिषेक बहादुर सिंहले 11,346 मत प्राप्त गरे। यस निर्वाचनमा माओवादी केन्द्रका जनकबहादुर बुढाले 3,831 मत प्राप्त गर्दै आफ्नो जमानत जोगाएका छन्। कुल सदर मतको 10% मत प्राप्त गरेमा जमानत जोगिने कानुनी व्यवस्था रहेको छ। यस क्षेत्रमा उपनिर्वाचनमा 11 उम्मेद्वार रहेकोमा शीर्ष 3 उम्मेद्वार बाहेक अन्य सबैको जमानत जफत भएको छ। एकीकृत समाजवादीका दिलबहादुर सिंहले 2514 मत प्राप्त गरे पनि जमानत जोगाउन भने सकेनन्। त्यस्तै यस क्षेत्रमा राप्रपाका किशोर कुमार खड्काले 242 मत प्राप्त गरेका छन् भने जसपाका रामबहादुर जागरीले 44 मत प्राप्त गरेका छन्। त्यस्तै राष्ट्रिय मातृभूमि पार्टीका गजेन्द्र बहादुर थापाले 35 मत प्राप्त गरेका छन् भने सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका दीपक बहादुर खड्काले 28 मत प्राप्त गरेका छन्। त्यस्तै जनमत पार्टीकी सुशीला देवी विष्टले 26, नेमकिपाका खगेन्द्र बहादुर शाहीले 24 र नेसनल रिपब्लिक नेपालका कमल घरती मगरले 2 मत पाएका छन्। 61,448 मतदाता रहेको बझाङको यस उपनिर्वाचनमा शनिबार भएको मतदानमा 30,328 मत खसेको थियो, जसमा 29,705 मत सदर भएको निर्वाचन आयोगले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टी यसका अध्यक्ष माधव कुमार नेपालले आफ्नो ध्यान कम्युनिस्ट पार्टी र कम्युनिस्ट आन्दोलनलाई नयाँ उचाइमा पुर्याउनेतर्फ रहेको भन्दै पुराना कोलालाई भुलेर एमालेसँग नयाँ रूपमा हातेमालो गर्न आह्वान गरेका छन्। केपी शर्मा ओलीतर्फ सङ्केत गर्दै उनले कम्युनिस्टले ठूलो सरकार र पार्टी समेत राम्ररी चलाउन नसकेको बताए। उनले त्यसको समीक्षा गर्न अहिलेसम्म जाँगर आफूहरूमा नभएको उल्लेख गर्दै भने गल्ती महसुस गर्नुपर्छ कि नै, आत्मालोचना गर्नुपर्छ कि नै भनेर हामीले त्राहिमाम भएको छ। गल्ती हुन सक्छ, कुन ठुलो कुरा भो र स्वीकार गर्ने र नदोहोऱ्याउने हो नि। अहिले पनि विघटन संसद गरेको ठिक गरियो भनिदिने, संविधान मिचेर ठिक काम गरियो भनिदिने। सोमबार पार्टी निकट अखिल नेपाल महिला सङ्घले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष नेपालले नेकपा एमालेसँग पुरानो कुरालाई भुलेर आफू नयाँ ढङ्गले हातेमालो गरेर अगाडि बढ्न तयार रहेको बताएका छन्। अहिले पुरानो कुरा नगरौँ भने पनि ठिकै छ, कति पुरानो कुरा मात्रै गर्ने, नयाँ कुरा गरौँ न, नयाँ ढङ्गले जाउँ, हातेमालो गरौँ, देश र जनतालाई केन्द्रबिन्दुमा राखौँ। यो सबै कुराहरूको सन्दर्भमा नै हामीले सोच्नुपर्ने आवश्यकता छ। उनले आफ्नो ध्यान कसरी कम्युनिस्ट पार्टी र आन्दोलनलाई नयाँ उचाइमा पुर्याउने भन्नेमा रहेको भन्दै कम्युनिस्ट पार्टी र आन्दोलनले नै देश र जनताको भलो गर्न सक्ने विश्वास आम जनतामा कसरी पुर्याउने भन्ने कुरामा कम्युनिस्टहरूको ध्यान केन्द्रित हुनुपर्ने नेपालले जोड दिएका छन्। फरक प्रसङ्गमा अध्यक्ष नेपालले देशको सही क्षेत्रमा विकास निर्माणको कार्यलाई अनुगमन, मूल्याङ्कन र अनुसन्धान गर्ने प्रणालीलाई विशेष ध्यान दिनुपर्नेमा जोड दिएका छन्। उनले देश चलाउने बुद्धि विकास गर्न सके मात्र जनताले लाभ पाउने भन्दै सरकारप्रति कटाक्ष गरे। अध्यक्ष नेपालले देशमा ठिक समयमा ठिक काम नभएको भन्दै टिप्पणी गरेका छन्। उनले विकास निर्माण कार्य गर्दा दबावमा पर्ने प्रणालीको अन्त्य हुनुपर्ने जोड दिँदै आफ्नो पार्टी देश विकासको सवालमा चिन्तित रहेको दावी गरे। उनले पोखरा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालन हुन नसकेको प्रति आपत्ति जनाएका छन्। विकास निर्माण कार्य आवश्यकता र प्रतिफल हेरेर भन्दा पनि दबाव र प्रभावमा पर्दा फाइदा उठाउन नसकिएको धारणा राखेका छन्। उनले आफ्नो पार्टी सरकारमा पद ओगट्नका लागि नगएको भन्दै आफ्ना मन्त्रीले सरकारमा हुँदा राम्रो काम गरेको ठकुवा गरे। त्यस्तै उनले कार्यकर्ताहरूलाई पनि सत्ताको लागि नभएर जनता र देशको विकासको लागि भएको प्रस्ताउँदै सोही अनुसार काम गर्न आग्रह गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनको मतगणनामा जारी रहँदा नेकपा एमालेका उम्मेद्वार सुहाङ नेमाङ करिब 5000 भन्दा बढी मतान्तरले अगाडि बढेका छन्। पछिल्लो मत परिणाम अनुसार सुहाङले 14,900 मत पाउँदा दोस्रो स्थानमा रहेको नेपाली काङ्ग्रेसका उम्मेद्वार डम्बर खड्काले 8,914 मत मात्रै प्राप्त गरेका छन्। नेमाङ र खड्का बीचको मतान्तर 4,986 रहेको छ। स्वतन्त्र उम्मेद्वार डकेन्द्र थेगिमको मत 8,285 देखिएको छ। खड्कालाई थेगिमले टक्कर दिइरहेका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टीको हरि बिजोग छ। उम्मेद्वार मिलन लिम्बूको मत जम्मा 1,945 मात्रै खसेको छ। इलाम क्षेत्र नम्बर 2बाट रासपाले घन्टी बजाउँछु भन्दै फुट्ने दिएको रासपा अहिले जमानत जफत हुने अवस्थामा पुगिसकेको छ। यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गलत मान्छेलाई उठाएको भन्दै आफूले आफूलाई धिक्कार्न पुगिसकेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। इलाम क्षेत्र नम्बर 2 अन्तर्गत भएको निर्वाचनमा रासपाले अपेक्षा भन्दा गरे भन्दा कम मत पाएको छ। चारवटा पालिकाको मतगणना सक्दा रासपा चौथो स्थानमा छ। फाक्तथुङ चुलाचुली, माङसेङ बुङ गाउँपालिकाका र माई नगरपालिकाको मतगणना सकिँदा रासपाले जम्मा 1700 मत कटाउन सकेको छैन। यो अपेक्षा गरे भन्दा पनि कम मत खसेको रासपाका उम्मेद्वार मिलन लिम्बूले स्वीकार गरेका छन्। अपेक्षा गरे भन्दा मत कम झर्यो। उनले भने, हामीले यी क्षेत्रबाट पनि राम्रै मत पाउँछौँ भन्ने अपेक्षा गरेका थियौँ, तर सोचे जस्तो मत खसेन। उनले बाँकी रहेका दुईवटा नगरपालिकामा राम्रो मत आउने अपेक्षा गरेका छन्। देउमाई र इलामबाट राम्रै मत खस्छ। उनले भने, जितका लागि पर्याप्त नभए पनि सम्मानजनक मत आउँछ भन्ने अपेक्षा छ। 22वटा वडाको मतगन्दा नेकपा एमालेका सुहाङ नेमाङले 5000 भन्दा बढी मतले अगाडि गएका छन्। उनलाई काङ्ग्रेसका डम्बर खड्काले पछ्याइरहेका छन्। एमाले र काङ्ग्रेसको मतान्तर करिब 5000 रहेको छ। तेस्रो स्थानमा रहेको पहिचान पक्षधरका डकेन्द्र सिंहले करिब 9000 मत पाएका छन्। दर्शक त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ती सिराहामा 3 वर्षीय बालिकाको विवश रूपमा हत्याको अभियोगमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। सिराहा नगरपालिका 18 जरुवा लक्ष्मणिया टोलका रमेश यादवकी 3 वर्षीय छोरी रिया कुमारीको हत्या अभियोगमा छिमेकी 47 वर्षीय सेना देवी र उनकी छोरी पूजा कुमारी यादवलाई पक्राउ गरी आज सार्वजनिक गरिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। घटनामा संलग्न भएको आशंका गरिएका सोना देवीका पति धनीलाल यादव भने फरार रहेका छन्। गत बुधबार बिहानदेखि हराइरहेकी रियाको शव खोज तलासका क्रममा 2 दिनपछि शुक्रबार राति छिमेकी धनीकलाल यादवको घरमा फेला परेको जिल्ला प्रहरी कार्यालय सिराहाका सूचना अधिकारी परिनायक उपरीक्षक मुक्तिनाथ सापकोटाले जानकारी दिए। दुई परिवारबीच घरायसी झगडा हुँदा आएकाले सोही रिसिभेका कारण बालिकाको हत्या भएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लचकता देखाएकै कारण सुदूरपश्चिम प्रदेश दुर्घटनाबाट जोगिएको बताएका छन्। युवा संघ नेपाल काठमाडौँ जिल्ला समितिको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले प्रधानमन्त्री प्रचण्डको लचकताकै कारण सुदूरमा एकीकृत समाजवादीबाट दीर्घ सोडारी मुख्यमन्त्री बनेको बताएका हुन्। उनले अहिले सरकारमा रहेका 6 दलमध्ये साना ठुला जे भए पनि कसैले घमण्ड देखाउन नहुने उनको भनाइ छ। एक दलले साथ छोड्दा सरकार भोइमै पुग्ने उनको टिप्पणी छ। उनले सुशासन, सामाजिक न्याय र समानता तथा समृद्ध अहिले मुलुकको आवश्यकता भएको बताएका छन्। साथै एमाले अध्यक्ष केपी शर्मा ओलीकै कारण बहुमतको सरकार ढलेको र कम्युनिस्टमाथि नै धर्म हुन थालेको आरोप लगाएका छन्। अहंकार र घमण्डले गर्दा पार्टी फुटेको भन्दै माधव कुमार नेपाल ओलीप्रति आक्रोशित बनेका छन्। ओलीलाई अहंकार नदेखाउन समेत चेतावनी दिएका छन्।